भरत बुढा मगर, मेरो घर पुठा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 10 तकसिरामा पर्छ। म चाहिँ यही रुकुम जिल्लाकै सदरमुकाम यही रुकुमकोटमै मेरो बसोबास रहेको छ। यो बल पूजाको बारेमा मैले दुई चार शब्द भन्न गइरहेको छु। यो हाम्रो मगरहरूको परापूर्व कालदेखि नै हाम्रो पुर्खाहरूले नै मान्दै आउनुभएका हाम्रो अग्रजहरूबाटै हामीले सिक्दै आउँदै गर्दाखेरि अहिले हाम्रो यो पुस्तासम्म पनि हामीले मान्ने गरेका छौँ। यो पुस्ता लगत्तै हाम्रो भावी पुस्ताहरूले पनि यो भूमे पर्वलाई यसरी नै मान्दै जाओस् भन्ने हेतुका साथ हामी हाम्रा केही बुद्धिजीवी भनौँ न अथवा युवा वर्गहरूले हामी यसरी मनाइरहेका छौँ। र यसको दुई शब्द मैले वर्णन गर्नु पर्दाखेरि यो पर्व खास गरी भूमिलाई पूजा गरेर बाली पहिरो भुछे लगायतका हाम्रो यो वातावरणीय प्रकोपहरूलाई चाहिँ रोकछेक गर्नको लागि यो वार्षिक रूपको प्रत्येक वर्षको असारमा यो असार 1 गतेदेखि मनाउने गरेका छौँ। यो खास गरी मगर समुदायका मगर विशेष गरी मगर बस्तीका मगरहरूले नै चाहिँ मनाउने गर्ने गर्दछ। र यो देशको कुनै पनि कुनाकाण्डदेखि लिएर काठमाडौँको कुनै पनि टुरीखेल लगायत अनि दाङको घोराइमा र व्यापक रूपमा यो 1 गतेदेखि नै यसरी मनाउने गरेको छ। यो यसरी नै रमाउँदै अब हाम्रो यो 3 गतेको दिन हामीले समापन गर्ने कार्यक्रम छ। हामी अन्तिम चरणमा कार्यक्रमलाई समापन गर्नतिर लागिरहेको छ। यो भूमे पर्वलाई चाहिँ हामीले प्रत्येक वर्षको जेठ महिनाको 1 गतेबाट हामीले फुकुवाको रूपमा हामीले यो पर्वलाई प्रत्येक राति साँझ चाहिँ हामी प्रत्येक राति नाच्ने गाउने रमाउने गर्ने गर्दछौँ। र हाम्रो खास गरी सबभन्दा पहिले यो कुनै पनि समुदायको अग्रज व्यक्तिबाट अग्रजको घरमा गई अनि उहाँको आशीर्वाद लिएर उहाँलाई चाहिँ पुजेर उहाँबाट चाहिँ केही आशीर्वादहरू लिएर हामीले सुरुवाती गरेर उहाँको आशीर्वाद लगत्तै हामीले यो भूमे पर्वलाई प्रत्येक दिनको 1 गते जेठको 1 गतेबाट हामीले सुरुवाती गरी जेठको अन्तिम या त 30 या त 31 अन्तिम गतेलाई चाहिँ हामीले अन्तिम गतेसम्म नाचगान गरी अनि 1 गते हामी बुकीमा फुल टिप्न गई बुकीमा फुल टिपेर युवा र युवतीहरूको जमघटमा हामी माथि बुकी लेकको फुल टिपेर हामी त्यही रमझम गर्दै अनि 1 गतेको साँझ हामी यही थलोमा हामी उपस्थित भएर बुढाबुढी बालबच्चा सबै युवा युवती यसै गरी नै रमाएर हामीले भेडाको बलि चढाएर हामीले हाम्रो कार्यक्रमहरू अगाडि बढाउने गरेका छौँ। र 1 गते चाहिँ हामीले यसरी रमाउँदै नाचगान पूजापाठ गरिसके पछाडि हामीले साँझ फेरि हाम्रा यो युवा युवती लगायतका हाम्रा बुढापाकाहरूले एक ठाउँमा एकमुष्ट भएर नाचगानका कार्यक्रमहरू अनि दोहोरीका कार्यक्रमहरू अनि एकअर्कामा चाहिँ अब माया प्रेमका कुराहरू युवा खास गरी युवा युवतीले चाहिँ माया प्रेम लाउने एउटा चाहिँ माध्यमहरू रहेको हुन्छ। र त्यतिखेर हामी त्यही रमझमसँगै हामीले रात कटाएका हुन्छौँ। र दोस्रो दिन हाम्रो 2 गतेको दिन पनि हामी यसै गरी नै रमाइलो गर्दै दिनभरि रमाइलो गर्दै साँझ फेरि पुनः रमाइलोमा हामी जोडिन्छौँ। र 3 गतेका दिन हामी आजको खास गरी असारको 3 गते हामी यसरी नै रमाइलो गर्दै हाम्रो कार्यक्रमहरू यसरी नै समाप्त गरेर हाम्रो यो वर्षको कार्यक्रमहरू यसरी समापन हुन्छ।
एकछिनको लागि विश्राम लिन चाहन्छु।
खालका चट्याङ, भूकम्प, त्यस्ता खालका प्राकृतिक प्रकोपहरू नहोस् भनेर हाम्रा सिमी भूमि माता को सुरुवात गरिएको थियो र आज हामीले समापन गर्दैछौँ। त्यसमा सबैजना आएर रमाइलो गरेर नाच्दै गाउँदै गर्न सक्नुहुनेछ र लाई अन्तिम रूप दिनुहुनेछ भन्ने मैले ठानेको छु। त्यसकारण तपाईँहरू सबैजना हाम्रो भूमे नाचमा सरिक भएर शोभा बढाइदिनु होला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।